नमस्कार, नेपाल स्टक गाइड च्यानलमा यहाँलाई स्वागत छ। आज पनि मैले तपाईहरुको लागि एउटा उपयोगी हुने एउटा जानकारी लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ हामी यो बढ्दो मार्केटमा, यो बुल मार्केटमा चाहिँ स्टकहरू छान्दाखेरि चाहिँ कसरी छान्न सकिन्छ भन्ने स्ट्र्याटेजी अन्तर्गत एउटा स्ट्र्याटेजी लिएर आएको छु, जसमा चाहिँ हामी यो स्टक छान्दाखेरि चाहिँ क्वान्टिटी पनि हामीले याद गर्नुपर्ने हुन्छ। कुन चाहिँ स्टक चाहिँ ट्रेडरहरूले चलाइरहेका छन्, कुन चाहिँ स्क्रिप्टहरू चाहिँ भोल्युममा उठिराखेको छ, हो त्यस्तो कुराहरू चाहिँ पत्ता लगाउन सक्यो भने हामीलाई स्टक छान्न सहज हुन्छ एउटा स्ट्राटेजीमा। आज हामी त्यसै बारेमा चर्चा गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले नेपाल स्टकको च्यानललाई खोल्छौँ, nepalstock.com मा गएर खोल्छौँ र यो स्क्रिनमा आइसकेपछि यदि तपाईँ ट्रेडिङ आवरमा हेर्दै हुनुहुन्छ भने तपाईँले सिधै यो फ्लोर सिटमा गएर क्लिक गरेर हेर्दाखेरि चाहिँ यहाँनिर तपाईँको यो बायर र सेलरको इन्फर्मेसन चाहिँ देखिँदैन यो लाइभ मार्केटमा चाहिँ। र यदि यो ट्रेडिङ आवरभन्दा बाहिरको समयमा छ भने चाहिँ बायर र सेलर पनि देखाउनेछ। यो फ्लोर सिटकोबाट चाहिँ हामीले के जानकारी पाउन सक्छौँ भने कुन स्क्रिप्ट चाहिँ कति क्वान्टिटीमा उठिरहेको छ र कति नम्बर ब्रोकरले उठाइरहेको छ र कति नम्बर ब्रोकरले चाहिँ सेल गरिरहेको छ भन्ने जानकारी यहाँबाट पाउन सक्छौँ। यसले चाहिँ हामीलाई स्टक छान्नलाई धेरै सहयोग गर्छ। अब यसलाई कसरी युज गर्ने भन्दा हामी यो फ्लोर सिटमा जान्छौँ। त्यसपछि हामीले यहाँनिर देख्न सक्छौँ, यहाँ सिरियल नम्बर भनेर हुन्छ। यहाँनिर चाहिँ आइटम्स पर पेज भनेर 20 देखाइरहेको छ। यो भनेको चाहिँ यो एउटा पेजमा चाहिँ 20वटासम्म चाहिँ देखिन्छ भनेको। यहाँबाट तपाईँले एकैचोटि योभन्दा बढी पनि देखाउन सक्नुहुन्छ, 500वटासम्म एउटै पेजमा। मैले 20 नै छोडेँ। यतापट्टि सिरियल नम्बर हुन्छ, त्यसपछि यहाँ कन्ट्र्याक्ट नम्बर भनेर हुन्छ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ स्टक सिम्बल भनेको छ। यहाँ क्लिक गऱ्यो भने चाहिँ यो अल्फाबेटिकल अर्डरमा चाहिँ सर्टिङ हुने गर्छ यो चाहिँ। त्यसै गरी यहाँनिर चाहिँ बायर भनेको छ, यो चाहिँ कति नम्बर बायरबाट चाहिँ बाई भयो भनेर यहाँनिर हेर्न सक्छ इन्फर्मेसन। त्यस्तै यहाँ सेलर भनेर छ, यो चाहिँ कति नम्बर ब्रोकरबाट सेल भयो भन्ने कुरा यहाँबाट इन्फर्मेसन पाउन सक्छ। यो कुरा चाहिँ तपाईँले ट्रेडिङ our अर्थात् हाम्रो 11 बजेदेखि 3 बजेसम्मको जुन ट्रेडिङ our हुन्छ त्यो समयमा चाहिँ यो देखिँदैन, कुन बायरले किन्यो र कुन सेलरले बेच्यो भन्ने कुरा देखिँदैन। ट्रेडिङ आवरभन्दा बाहिरको समयमा चाहिँ यो देखाउने गर्छ। ट्रेडिङ आवरमा चाहिँ हामीले भोल्युम मात्रै चेक गर्न चाहिँ सक्छौँ, कुन कुन चाहिँ स्टकको चाहिँ भोल्युम धेरै उठिराखेको छ, किनबेच भइराखेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट जानकारी लिन सक्छौँ। जस्तै अहिले चाहिँ हामी ट्रेडिङ आवरमा छैनौँ, अहिले चाहिँ बिहानको 10:30 राउन्डमा भइरहेको छ यो मैले भिडियो रेकर्ड गर्दाखेरि। अब त्यसपछि हामीले हेर्ने भनेको फर्स्टमा चाहिँ कुन चाहिँ स्क्रिप्टको चाहिँ क्वान्टिटी चाहिँ धेरै कारोबार भएको रहेछ भनेर हेर्नको लागि चाहिँ हामी यो क्वान्टिटीमा गएर क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि एकचोटि क्लिक गर्नुभयो भने यो इन्क्रिजिङमा हुन्छ, अर्को चाहिँ डिक्रिजिङमा आउँछ। यसरी हेर्ने हो भने यहाँनिर हामीले एउटै ट्रान्जेक्सनमा 2,79,700 किता चाहिँ कारोबार देखिन्छ। यो चाहिँ भनेको हाम्रो यो स्टकको भन्दा पनि यो फन्डहरू हुन्छ तिनीहरूको हो। यहाँ हेर्न सक्छौँ जुन चाहिँ 9 रुपियाँ 10 रुपियाँ कस्ट प्राइस हुन्छ तिनीहरूको हुन्छ। सर हामी यहाँ हेर्दै जान्छौँ, यो पेजमा लगभग सबै फन्डहरूको मात्रै देखिन्छ, त्यही भएर यो भोल्युम पनि ठुल्ठुलो देखिन्छ। मैले दोस्रो पेजमा क्लिक गरेँ, अब यहाँनिरबाट हेर्न सक्छौँ। जस्तै यहाँनिर फर्स्टमै देखियो 21 नम्बर, सिरियल नम्बर 21मा चाहिँ 214 रुपियाँ। यो भनेको एलएसएल भन्ने कम्पनी, एलएसएल भनेको लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड भन्ने रहेछ। यसको चाहिँ हामीले हेर्ने हो भने 92,367 किता चाहिँ एउटै ट्रेड भएको, एउटै कारोबारमा भएको देखिन्छ, जसमा चाहिँ बायर 49 नम्बरको ब्रोकरबाट किनिएको छ भने 17 नम्बर ब्रोकरबाट चाहिँ सेल गरेको देखिन्छ। त्यसै गरी अर्को यहाँनिर हेर्न सक्छौँ 444 भनेपछि यो एचएलआई भनेर छ, यो भनेको हिमालयन लाइफ इन्सुरेन्स भनेर छ। यो 85,093 किता एउटै कारोबारमा देखिन्छ। यो पनि 49 नम्बर ब्रोकरबाट बाई देखिन्छ भने 17 नम्बरबाट सेल देखिन्छ। अब यसमा चाहिँ हामीले यो हेर्दाखेरि चाहिँ ठुल्ठुलो भोल्युममा कारोबार भएको देखिन्छ। यी कम्पनीहरू चाहिँ अब हाम्रो वाच लिस्टमा राख्नुपर्ने हुन्छ। यो साँच्चीकै यसमा ट्रेडरले चलाइराखेको सेयर हो कि होइन भन्ने कुराहरू कन्फर्म गर्नको लागि एउटा तरिका हुन्छ। अब जस्तै अब यसमा चाहिँ हामीले 49 नम्बर ब्रोकरबाट चाहिँ यो एलएसएल कम्पनी, एचएलआई कम्पनीहरू उठाएको बढी देखियो। अब मैले यसमा चाहिँ 49 नम्बरलाई मात्रै सर्ट गर्नलाई यहाँनिर बायर भन्नेमा गएर 49 भनेर यहाँ टाइप गर्ने र फिल्टर लगाइदिने। यो फिल्टर क्लिक गरिदिइसकेपछि अब यो 49 नम्बर को ब्रोकरबाट मात्रै किनिएको सेयरको लिस्टिङ आउँछ यहाँनिर चाहिँ।
अब यति आइसकेपछि यो 49 नम्बरको ब्रोकरले किनेको सेयर मध्येमा क्वान्टिटी सबभन्दा बढी कुनको निकालेको रहेछ भनेर हेर्नलाई फेरि यो क्वान्टिटीमा क्लिक गरिदिन्छौँ र फेरि एकचोटि क्लिक गरिदिन्छौँ। अब यहाँ देख्न सक्छौँ एलएसएल 92,000 किताब भनेर फर्स्टमै आयो। अब यो एलएसएल मात्रै कम्पनी चाहिँ हामीले अब 49 नम्बर ब्रोकरले कतिवटा किनेको रहेछ भनेर हेर्नको लागि चाहिँ फेरि यहाँनिर कम्पनी नेम भनेकोमा चाहिँ एलएसएल भनेर यसरी छान्न सक्छौँ वा यसरी नै तपाईँले अरू स्क्रिप्ट पनि चुज गर्न सक्नुहुन्छ। अब एलएसएल न भन्ने कम्पनी चाहिँ 49 नम्बर ब्रोकरबाट कति किता किनेको छ भनेर हेर्नलाई यहाँ फिल्टर लगाइदिन्छौँ। अब यो फिल्टर लगाइसकेपछि यसलाई स्क्रोल गरेर तल जान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 1,80,121 किता चाहिँ कारोबार गरेको देखियो। यो डेटमा चाहिँ यो एलएसएल भन्ने कम्पनी 49 नम्बर ब्रोकरले चाहिँ यति क्वान्टिटीमा किनेको देखियो। अब यसलाई हामीले फेरि एकचोटि यो क्वान्टिटीबाट सर्ट गरेर हेर्छौँ। यहाँ हेर्दाखेरि एउटा कारोबारमा चाहिँ 92,000 प्लस छ, अर्कोमा 60,000 प्लस छ, अर्कोमा 10,000 प्लस छ, त्यस्तै 73 58 प्लस छ। यो भनेको चाहिँ एउटै ब्रोकरबाट एकैजनाले यति किन्यो भन्ने अर्थ लाग्ने हुन्छ यो एउटा ट्रान्जेक्सनमा चाहिँ, तर यो सबै चाहिँ एउटै ब्रोकरले किनेको नभएर फरक फरक व्यक्तिले किनेको पनि हुनसक्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी यो फ्लोर सिटबाट कुन कम्पनीको सेयर चाहिँ सबैभन्दा बढी कुन ब्रोकरबाट बाई भइरहेको छ र कुन ब्रोकरबाट सेल भइरहेको छ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। अब तपाईँले सेलरको चेक गर्नु पऱ्यो भने पनि यहाँ यसलाई मेटाइदिन्छौँ। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको चाहिँ सेल कहाँबाट बढी आइरहेको छ भनेर हेर्नको लागि चाहिँ यहाँ फिल्टरमा क्लिक गरिदिउँ। अब यसमा क्वान्टिटीमा गएर सर्ट गरिदिउँ, फेरि सर्ट गरिदिउँ। हेर्न सक्छौँ हामी 17 नम्बरबाट बढी बेचेको देखिन्छ सरसर्ती हेर्दाखेरि पनि। अब भने हामी यहाँ 17 नम्बर भनेर यहाँनिर टाइप गर्छौँ र फिल्टर लगाइदिन्छौँ। अब यो एलएसएल भन्ने कम्पनी चाहिँ 17 नम्बर ब्रोकरबाट क्वान्टिटीलाई पनि हामी एकचोटि फेरि सर्ट गरेर हेर्छौँ। यहाँ हेर्न सक्छौँ 92,000, 60,000, 13,000, 10,000, 10,000 भनेपछि टोटल त्यो डेटमा चाहिँ यो 17 नम्बरले 2,77,707 किता चाहिँ ट्रेड गरेको रहेछ, सेलिङ गरेको रहेछ भन्ने कुरा हामी यहाँबाट जानकारी पाउन सक्छौँ। यसरी चाहिँ हामीले यो कुनै पनि स्टक यो बुल मार्केटमा होस् वा नन बुलमै पनि कुन चाहिँ स्टकमा चाहिँ बढी मात्रामा कारोबार भइरहेको छ भन्ने कुरा चाहिँ हामी यो नेप्सेको फ्लोर सिटबाट चाहिँ यसरी जानकारी लिन सक्छौँ र यसले चाहिँ हामीलाई कुन स्टक किन्ने वा बेच्ने भन्ने स्ट्राटेजी बनाउनको लागि धेरै सहज गर्छ। यो एउटा चाहिँ हाम्रो स्ट्राटेजी हो, यो बुल मार्केटमा सेयर किन्ने बेच्ने पनि स्ट्राटेजी बनाउनको लागि काम लाग्ने चिज हो। त्यसैले मैले यो एउटा हजुरहरूलाई आज सेयर गरेँ। यो तपाईँहरूले लाइभ मार्केटमा पनि हेर्न सक्नुहुन्छ। लाइभ मार्केटमा चाहिँ यो बायर र सेलर देखाउँदैन। ओके, मैले आजको भिडियोलाई यतिमै एन्डिङ गरेँ। यदि यो भिडियो तपाईँहरूलाई मन परेमा लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा चाहिँ हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। Thank you for watching this video. Thank you.